BYD भन्ने बित्तिकै नेपालमा यो ब्रान्ड नचिन्ने सायदै कोही हुनुहुन्छ होला। यो ब्रान्डको एटो 3 र डल्फिन नेपालमा सबैभन्दा धेरै मन पराइएको र चलेका मोडेलहरू हुन्। यी दुई मोडेलहरूको बिचमा BYDले आफ्नो एटो 2 नाम गरेको अर्को मोडेल युरोपियन मार्केटबाट बिक्री सुरु गरिसकेको छ। यो BYD एटो 2 लाई चाइनामा BYD Yuan Up को नामले चिनिन्छ। अबको केही समयमा यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा यो BYD ब्रान्डको सब कम्प्याक्ट SUV एटो 2 को मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4310 mm 14.14 फुट अथवा 4.31 मिटर जति लामो रहेको छ। 1830 mm 6 फुट अथवा 1.83 मिटर जति फराकिलो रहेको छ भने यो गाडी 1675 mm 5.5 फुट अथवा 1.68 मिटर जति अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2620 mm 8.6 फुट अथवा 2.62 मिटर रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 165 mm रहेको हुन्छ। नेपाल आउँदा अन पेपर यसको ग्राउन्ड क्लियरेन्स केही धेरै पनि हुन सक्छ। यो गाडीको एप्रोच एङ्गल 18 डिग्री अनि डिपार्चर एङ्गल 23 डिग्री रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको डेक्की अथवा बुट स्पेसको बारेमा। यो गाडीको बुट स्पेस 400 लिटरको रहेको हुन्छ। पछाडिको सबै सिटहरू फोल्ड गरेर 1340 लिटरसम्मको बनाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको वजन अथवा वेटको बारेमा। यो गाडीको कर्ब वेट 1570 केजी अनि ग्रोस वेट 1980 केजी रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हील ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा मोटरलाई गाडीको अगाडि भागमा राखिएको हुन्छ अथवा यो गाडीको सबै पावर यसको अगाडिको दुईवटा व्हीलहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.25 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र BYD को प्योर इलेक्ट्रिक ई प्लेटफर्म 3.0 मा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 water and dust proof, BYD को LFP blade battery, direct cooling र ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 water and dust proof interior PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ। यो गाडीलाई चार्ज गर्न दुईवटा अप्सनहरू रहेका हुन्छन्। पहिलो AC fast home charging र दोस्रो DC fast charging. अनि यो गाडीसँग 3.3 किलोवाट पोर्टेबल चार्जिङ केबल आएको हुन्छ, तर टप मोडेलमा भने 7.4 किलोवाट AC fast charging दिइएको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 11 किलोवाटसम्मको AC fast charging अनि 65 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो गाडी हालसम्म स्ट्यान्डर्ड रेन्ज एउटा मात्र ब्याट्री प्याक अप्सनमा युरोपमा उपलब्ध छ, तर छिट्टै नै यसको लङ रेन्ज मोडेल पनि आउने न्युजहरू आइरहेको छ। आएपछि म त्यसको बारेमा अलग्गै एउटा भिडियो बनाउने छु। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 45.12 किलोवाट our क्यापासिटीको ब्याट्री 130 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 174 BHP र 290 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई 11 किलोवाटको चार्जरले 5.5 घन्टामा फुल चार्ज अनि 65 किलोवाटको DC fast चार्जरले 28 मिनटमा 30 देखि 80% अथवा 37 मिनटमा 10 देखि 80% चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दाबी गरेको छ। यो ब्याट्री प्याकको WLTP city range 463 kilometre अनि WLTP combine range 312 kilometre रहेको हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड 160 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। यो गाडीलाई 0 देखि 100 किलोमिटर पुग्न मात्र 7.9 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी हाल युरोपमा एक्टिभ र बुस्ट गरेर जम्मा दुईवटा मोडेलहरूमा उपलब्ध छन् भने यसको चाइनिज मोडेल युआन अपमा विभिन्न चारवटा मोडेलहरूमा चाइनामा उपलब्ध छन्। नेपालमा भने यसको इन्टरनेसनल मोडेलहरू आउन सक्ने देखिन्छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी हालसम्म एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध छ। यो गाडीमा 215 60 आर 17 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर BYD ले टायर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा टर्सन बिम डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी ग्रिन, ग्रे, व्हाइट र ब्ल्याक गरेर जम्मा चारवटा कलरहरूमा युरोपमा उपलब्ध छन्। चाइनामा भने यसको एउटा एक्स्ट्रा कलर पिङ्कमा पनि रहेको छ। अब नेपालमा यसका कतिवटा कलरहरू आउँछन् त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system ABS. Electronic brake force distribution EBD. Brake assist BA. Electronic stability control ESC. Central locking. Traction control system TCS. Speed alert system. Tire pressure monitoring system TPMS. Electronic parking brake with auto hold. Pretensioners and force limiter seat belts. Hill assist and hill descent control. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. All seat 3-point seat belts. Seat belt and door ajar warning. Child safety locks. ISOFIX child seat mounts. SOS emergency assistance. Level 2 ADAS features. Driver monitoring system. Adaptive and intelligent cruise control. Intelligent speed limit control. Lane departure assist. Emergency lane keeping assist. Blind spot detection. Door opening warning. Traffic sign recognition. Automatic emergency braking. Intelligent and electric power brake. Comfort stop system. Forward collision warning. Rear collision warning. Rear cross traffic alert and rear cross traffic brake.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Remote and keyless start. Fixed panoramic glass roof. Rain sensing wipers. Intelligent high beam control auto and adjustable LED headlights. LED daylight running lamps, DRLs. LED connecting taillights. Body colored, electric adjustable, auto foldable and heated ORVM with side indicators. Rear window wiper and defogger. Integrated shark fin antenna. Roof rails, rear spoiler and full body cladding. Remote and button boot opening. Body colored door handles. 360 degrees parking camera with guidelines. 2 front and 4 rear parking sensors. CCS to vehicle charging port. Vehicle to load V2L function. 17-inch tires with alloy wheels. Follow me home headlamps.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt telescopic, electric powered, multifunction, leather wrapped and heated flat bottom steering wheel. Remote, Bluetooth and NFC key. System start stop button. Heads up display HUD optional. Electronic gear shift lever. Automatic climate control. 6-way electric adjustable and heated driver seat. 4-way electric adjustable and heated co-driver seat. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders and middle headrest optional. Vegan artificial leather seats. Manual IRVM. Eco, normal, sport and snow, 4 different driving modes. Braking energy or level to regenerative braking. 8.8-inch TFT full LCD digital instrument cluster. 12.8-inch electrically rotatable LCD touchscreen display. 4 speakers and 4 tweeters. All power windows with anti-pinch and one-touch operation. Rear seat adjustable headrests. 60/40 split and foldable rear seats. USB, SD and 12-volt power outlets.
Wireless phone charging. In-car PM 2.5 air purifier. Glove box and vanity mirrors with light. Front cabin roof lights console with electric adjustable sunshade control. Rear seat, USB charging ports and reading lights. Boot luggage lamp and parcel shelf. Monochrome interior ambient lighting. Android Auto and Apple CarPlay. Bluetooth Wi-Fi connectivity. Mobile app remote control. 4G radio, GPS, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको बुस्ट मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। MG ZS EV, Seres 3, Tata Curvv EV र महेन्द्र XUV 400 EV जस्ता गाडीहरूसँग नेपालमा यसको कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको ब्याट्रीमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी रहेको हुन्छ अनि मोटरमा 8 वर्ष अथवा 1,50,000 किलोमिटरको वारेन्टी रहेको हुन्छ भने पुरा गाडीमा 1 वर्षसम्मको वारेन्टी रहेको हुन्छ। धेरै आकर्षित बक्सी लुक भएको, लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, BYD ब्रान्डको साथमा LFP blade battery भएको, राम्रो build quality, fit and finish भएको, फुल्ली प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको, अग्लो र फराकिलो अथवा राम्रो क्याबिन स्पेस भएको, 12.8 इन्च ठुलो screen, panoramic view glass roof, vegan leather सिटहरू, 8 स्पिकरहरू सहितको साउन्ड सिस्टम, साथै फुल्ली फिचर्स लोडेड भएको, सिटी ड्राइभको लागि अति उपयुक्त भएको, प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको, राम्रो राइडिङ र ह्यान्डलिङ क्वालिटी भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। प्रतिस्पर्धीहरू अनुसार 17 इन्चको टायर साइज अलि सानो भएको, ग्लास रुफ छ तर खोल्ने अप्सन नभएको, फ्रन्टमा डेडिकेटेड फग ल्याम्प्सहरू नभएको, फ्रन्टमा दुईवटा मात्र पार्किङ सेन्सरहरू भएको, अगाडि बोनेट मुनि राम्रै ठाउँ खाली देखिन्छ, त्यसलाई अलि म्यानेज गर्न सकिन्थ्यो कि, पछाडि सिटहरूमा रिक्लाइन अप्सन नभएको, अगाडि सिटहरूमा एडजस्टेबल हेडरेस्टहरू नभएको, पछाडिको आर्म रेस्ट र मिडल सिटको हेडरेस्ट अप्सनलमा मात्र भएको, बुट स्पेस र ग्राउन्ड क्लियरेन्स थोरै कम भएको, पछाडि एसी भेन्टहरू नभएको, अटो डिमिङ IRVM नभएको, रियर सस्पेन्सन अरू थोरै बेटर हुन सक्थ्यो, स्पेयरको लागि कुनै टायर नभएको, ड्यासबोर्डमा फिजिकल बटनहरू कम भएको, लामो दूरीको लागि खासै सुइटेबल नभएको जस्ता यो गाडीका केही मिसिङ फिचर्सहरू, सुधार गर्न सकिने पक्षहरू अथवा भएको भए राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य र्युमर अनुसार युरोपमा 30देखि 35 हजार युएस डलरको आसपासमा अनि चाइनामा 96,800 युवान अथवा 13,500 युएस डलरदेखि 1,19,800 युवान अथवा 16,700 युएस डलरसम्म रहेको छ। नेपालमा भने यो गाडीको मूल्य यति नै हुन्छ भनेर गाडी नआउँदै थाहा हुने कुरै भएन, त्यो गाडीसँगै मूल्य पनि सार्वजनिक होला। तर यो गाडीको चाइनिज मूल्य र युरोपियन र्युमर मूल्यहरूलाई हेर्दा मेरो व्यक्तिगत विचारमा नेपालमा यो गाडीको मूल्य 45 लाखदेखि 55 लाखभित्र हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? के यो गाडीले पनि BYD को अरू गाडीहरू जस्तै बजार पाउला अथवा हजुरहरूको विचारमा यो गाडीको मूल्य नेपालमा कति जति हुन्छ जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।